यो नगरपालिकाको नम्बर लिइराख्नु पर्यो। गाई बाह्र।
भयो भयो।
ठिक छ, तपाईँ पनि खिच्ने कि?
डेभलपमेन्ट पनि सँगसँगै लिएर जाने त्यो खालको कन्सेप्ट हामी अहिले वर्कआउट गरिरहेका छौँ। हामी त्यसको लागि चाहिँ काम गर्छौँ र मलाई यो विदिन ए फ्यु मन्थ्स हामी त्यसमा केही न केही सुरुवातहरू गर्ने गरी तयारी गरिरहेका छौँ। म त्यो यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो संरक्षण गर्नु र संरचना बनाउनु आफै महत्त्वपूर्ण हो। र मेरो चाहिँ धारणा के छ भने जब त्यहाँ चाहिँ एउटा इन्टरप्रेनरसिप हालिन्छ अथवा त्यसको संरक्षणलाई पनि त्यसले कन्ट्रिब्युट गर्दै जान्छ कि यही ठाउँमा भोलि विभिन्न एक्टिभिटिज गरेर थप पैसाहरू आर्जन गर्दै जान थाल्यो भने त्यो पैसा त फेरि यसको संरक्षणमा पनि खर्च हुन्छ नि त। नत्र भने सधैँभरि रोटरीले कति दिने कि नदिने, नगरपालिकाले निर्णय गरेर हाल्ने कि नहाल्ने भन्ने विषय त्यसले भोलि कन्ट्रिब्युट गर्छ भन्ने मलाई लाग्छ। र बाँकी र अहिले तत्काल गर्ने कुराहरूमा चाहिँ अहिले हामी यहाँबाट कुरा गर्दै नै आयौँ। सोनीजीसँग मैले अघि कुरा गरेँ, हामीले पानी गऱ्यौँ, यो गऱ्यौँ, सबै गऱ्यौँ। मान्छे आउन थालेपछि के छ, दुईवटा कुरा, एउटा बस्ने ठाउँ चाहियो, बर्खामा पनि बस्न यस किसिमका टुरहरूको अझ बढी प्रवर्धन हुनु पर्ला, ठाउँ ठाउँमा चाहिएला। अर्को यत्रो मान्छेको फ्लो हुने ठाउँमा के छैन भने हाम्रो अहिले हामीले कहीँ पनि एउटा डेभलपमेन्ट पनि सँगसँगै लिएर जाने त्यो खालको कन्सेप्ट हामी अहिले वर्कआउट गरिरहेका छौँ। हामी त्यसको लागि चाहिँ काम गर्छौँ र मलाई यो विदिन ए फ्यु मन्थ्स हामी त्यसमा केही न केही सुरुवातहरू गर्ने गरी तयारी गरिरहेका छौँ। म त्यो यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यो संरक्षण गर्नु र संरचना बनाउनु आफै महत्त्वपूर्ण हो। र मेरो चाहिँ धारणा के छ भने जब त्यहाँ चाहिँ एउटा इन्टरप्रेनरसिप हालिन्छ अथवा त्यसको संरक्षणलाई पनि त्यसले कन्ट्रिब्युट गर्दै जान्छ कि यही ठाउँमा भोलि विभिन्न एक्टिभिटिज गरेर थप पैसाहरू आर्जन गर्दै जान थाल्यो भने त्यो पैसा त फेरि यसको संरक्षणमा पनि खर्च हुन्छ नि त। नत्र भने सधैँभरि रोटरीले कति दिने कि नदिने, नगरपालिकाले निर्णय गरेर हाल्ने कि नहाल्ने भन्ने विषय त्यसले भोलि कन्ट्रिब्युट गर्छ भन्ने मलाई लाग्छ। र बाँकी र अहिले तत्काल गर्ने कुराहरूमा चाहिँ अहिले हामी यहाँबाट कुरा गर्दै नै आयौँ। सोनीजीसँग मैले अघि कुरा गरेँ, हामीले पानी गऱ्यौँ, यो गऱ्यौँ, सबै गऱ्यौँ। मान्छे आउन थालेपछि के छ, दुईवटा कुरा, एउटा बस्ने ठाउँ चाहियो, बर्खामा पनि बस्न यस किसिमका टुरहरूको अझ बढी प्रवर्धन हुनु पर्ला, ठाउँ ठाउँमा चाहिएला। अर्को यत्रो मान्छेको फ्लो हुने ठाउँमा के छैन भने हाम्रो अहिले हामीले कहीँ पनि एउटा
उहाँलाई पनि स्वागत गर्न चाहे हरिभक्त बुढासैनी दाईलाई। त्यसै गरी यो चिज चाहिँ यहाँ संरक्षण गर्ने, यसलाई चाहिँ आवश्यक भोलिका दिनमा के कसो गर्न सकिन्छ सल्लाह गरेर र यसलाई कसरी बढाउँदा चाहिँ अगाडि लैजान सकिन्छ। यो बोट बिरुवा रोप्नु ठुलो कुरा होइन, रोप्न त रोपिए पनि हजारौँ फोटो पोस्ट पनि भए, तर अब चाहिँ अबको दिनमा चाहिँ साँच्चीकै फोटो पोस्ट पनि भएका छन्, बिरुवा पनि रोपिएका छन् र हुर्किन्छन् पनि। यो प्रतिबद्धता जाहेर गर्दै अभिभावकत्व ग्रहण गर्नुहुने हाम्रो Rotary Club district Nepal district.
नाम के हो?
सम्राट खड्का।
सम्राट खड्का। कुन स्कुलबाट हो?
माथि
माथि स्कुलमा। कति क्लास पढ्नुहुन्छ?
1 क्लास।
हजुर, 1 क्लासमा।
1 क्लास।
ए, पुरानो घर चाहिँ कहाँ?
हजुर।
गाउँ कहाँ?
गाउँ?
हजुर।
चितवन।
चितवन। आज तपाईँलाई यो बिरुवा रोप्नुलाई कस्तो लागिरहेछ?
राम्रो।
राम्रो लागिरहेछ?
हजुर।
अनि भविष्यमा यो रुखको छायामा हामी बसेर चाहिँ शीतल थाप्नुपर्छ ल।
हजुर।
है, सधैँ पानी हाल्ने, के अरे गोडमेल पनि गर्नुपर्छ ल। है?
हाम्रो पनि घरमा यस्तै छ।
यस्तै छ? ए।
ठिक छ। तपाईँ पनि खिच्ने कि?
लङ नगर दिदी। लङ गरेर।